कुनै पनि व्यक्ति रिसाएर हजुरलाई घर छोडेर परदेश गयो भने त्यो 21 दिनभित्रमै अथवा यहाँहरूले सोचेको दिनभित्रमै त्यो व्यक्ति फर्केर आउनेछ अथवा चाहिँ रिसाएको व्यक्ति जहाँ गएको छ त्यहाँबाट फर्केको आउनेछ। हजुरहरूले यो मन्त्र प्रयोग गर्न सक्नुहुनेछ। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म ऋषिराम लम्साल हरिबोल। सदा जस्तै आज पनि मैले यहाँहरूलाई यस्तै तन्त्र मन्त्रको विषयमा अत्यन्तै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। पक्कै पनि यहाँहरूले सही तरिकाले प्रयोग गर्नुभयो भने पक्कै पनि जीवनमा यहाँहरूले लाभ लिन सक्नुहुनेछ। यो के मन्त्र छ त भन्नुहोला भने रिसाएर गएको व्यक्तिलाई फर्काउने अथवा चाहिँ हराएको व्यक्तिलाई फर्काउने उपाय हो यो। यो मन्त्र र विधि गरिसकेपछि यहाँहरूले रिसाएर गएको व्यक्तिलाई फर्काउन सक्नुहुनेछ अथवा चाहिँ हराएको व्यक्तिलाई पनि यहाँहरूले फर्काउन सक्नुहुनेछ। र मन्त्र मैले यहाँहरूलाई अत्यन्तै सजिलो गरेर भनिदिनेछु। ओम क्लीम कार्तवीर्यार्जुनो नाम राजा बाहु सहस्रवान यस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते क्लीम ओम भनेर भन्छ। मन्त्र फेरि एकपटक सुन्नुहोस्। ओम क्लीम कार्तवीर्यार्जुनो नाम राजा बाहु सहस्रवान यस्य स्मरण मात्रेण गतम नष्टम च लभ्यते क्लीम ओम भनेर भन्छ। यहाँहरूले यो मन्त्र सिद्ध गर्न पर्छ कि पर्दैन भन्नुहुन्छ भने पनि यो मन्त्रलाई सिद्ध गर्न पर्दैन, यो स्वयं सिद्ध मन्त्र हो। यहाँहरू जसले प्रयोग गरे पनि मिल्छ र यहाँहरूले प्रयोग गर्न पनि सक्नुहुन्छ। र के छ त भनेर भन्नुहोला भने यसको अझै अर्को चाहिँ विशेष के छ त भन्दा गतम नष्टम भन्ने छ। गतम नष्टम भन्ने स्थानमा सम्बन्धित व्यक्ति अथवा चाहिँ वस्तुको नाम उच्चारण गर्नुहोस्। त्यो जुन गतम नष्टम भनेको ठाउँ छ माथिपट्टि, त्यहाँ के गर्नु त भन्दा हराएको अथवा चाहिँ रिसाएर गएको व्यक्तिको नाम भन्नुहोस्। र यसलाई कसरी प्रयोग गर्ने त? अब प्रयोग गर्दा रिसाएर गएको अथवा चाहिँ छोडेर गएको व्यक्तिले लगाएको पसिनायुक्त नधोएको कपडा लिनुहोस्। त्यो कपडामा अनारको कलमले रक्त चन्दन प्रयोग गरेर यो मन्त्र पनि लेख्नु। त्यसपछि कपडालाई चर्खाको टुप्पोमा बाँधिदिनुहोस् र 21 दिनसम्म प्रत्येक बिहान यो मन्त्र जप गर्दै यहाँहरूले चर्खालाई उल्टो दिशामा 108 पटक अथवा चाहिँ आधा घन्टासम्म घुमाउने गर्नुहुन्छ भने त्यो हराएर गएको व्यक्ति अथवा चाहिँ रिसाएर गएको व्यक्ति तुरुन्त फिर्ता हुनेछ अथवा चाहिँ त्यो वस्तु फिर्ता आउनेछ। र यहाँहरूले के गर्नु त भन्दा यसलाई दैनिक 1008 पटक अथवा चाहिँ यहाँहरूले एक माला पक्कै पनि यो मन्त्रको चाहिँ जाप गर्नु। यदि गर्नुभयो भने यो मन्त्र अझै सशक्त र शक्तिशाली बलियो पनि हुनेछ, अझ सशक्त हिसाबले काम गर्नेछ। यो अत्यन्तै सरल र एकदमै छिटो लाग्ने। यहाँहरूलाई यदि कसैले छोडेर गएको छ अथवा चाहिँ यहाँहरूको श्रीमान छोडेर गएको छ, यहाँको प्रेमी छोडेर गएको छ भने पनि यहाँहरूले यो मन्त्र अथवा चाहिँ यो मन्त्र विधि यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। र यहाँहरूको दिन सुखमय होस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।